सम्पूर्णमा नमस्कार साथीहरू, यदि हाई ब्लड प्रेसरको बिरामी हुनुहुन्छ अथवा हाई ब्लड प्रेसरको जोखिमबाट बच्न चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोमा म तपाईहरुलाई बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन्छु र केही उपायको बारेमा जानकारी दिन्छु जसलाई आफ्नो जीवनमा लागू गरिदिनु भयो भने यसले उच्च रक्तचापको जोखिमबाट बचाउँछ। यदि उच्च रक्तचाप यानि कि हाई ब्लड प्रेसर भइसकेको छ भने त्यसलाई नियन्त्रण गर्न तपाईले धेरै हदसम्म मद्दत पुर्याउँछ। यसको साथसाथै तपाईको मुटुलाई चारैतिरबाट यसले सुरक्षा प्रदान गर्न मद्दत पुर्याउँछ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, उच्च रक्तचापको जोखिमबाट बच्नको लागि अथवा उच्च रक्तचाप भइसकेको छ, हाई ब्लड प्रेसर भइसकेको छ, त्यसलाई नियन्त्रण गर्नको लागि हामी तीनवटा उपाय दैनिक रूपमा गर्ने गर्छौँ। पहिलो उपाय अन्तर्गत साथीहरू, केही जडीबुटीहरू छन् जसलाई नियमित रूपमा हामी सेवन गरेर हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा ल्याउन मद्दत प्राप्त गर्न सकिन्छ। दोस्रो उपाय अन्तर्गत साथीहरू, केही योगाहरू छन्, केही यस्ता किसिमका प्राणायामहरू छन् जुन स्पेसल ब्लड प्रेसरलाई नियन्त्रण गर्न मद्दत पुर्याउने कार्य गर्छन्, त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। तेस्रो उपाय अन्तर्गत साथीहरू, केही यस्ता किसिमका खानेकुराहरू छन् जसलाई आफ्नो खानामा कम्प्लिट रूपमा बन्द गरेर ब्लड प्रेसरलाई नियन्त्रण गर्न हामी मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, पहिलो उपाय अन्तर्गत केही यस्ता जडीबुटीहरू छन् जसलाई नियमित रूपमा हामी सेवन गऱ्यौँ भने यसले बीपीलाई यानि कि उच्च रक्तचापलाई कन्ट्रोल गर्न हामीलाई मद्दत पुर्याउँछ। यसमा सबैभन्दा एक नम्बरमा आउँछ अदुवाको सेवन। साथीहरू, थोरै थोरै अदुवा नियमित रूपमा हामी सेवन गऱ्यौँ भने यसले हाम्रो उच्च रक्तचापलाई नियन्त्रण अवस्थामा ल्याउन मद्दत पुर्याउँछ। यसमा रहेको तत्त्वले हाम्रो रगत नलीलाई चौडा गर्न मद्दत पुर्याउँछ, जसको फलस्वरूप हाम्रो ब्लड प्रेसर कम हुने गर्छ, यानि कि नियन्त्रण अवस्थामा आउने गर्छ। यसको साथसाथै यसले कोलेस्ट्रोललाई कम गर्न मद्दत पुर्याउँछ। जुन खराब किसिमको कोलेस्ट्रोल हुन्छ जसलाई हामीले एलडीएल भन्ने गरिन्छ, त्यसलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। तेस्रो नम्बरमा यसले हाम्रो मुटुलाई स्वस्थ राखिरहन मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, दोस्रो नम्बरमा रहेको छ लहसुनको सेवन। साथीहरू, लहसुन हाम्रो हाई बीपीको बिरामीको लागि वरदानको जस्तो काम गर्छ, अत्यधिक स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। साथीहरू, यसमा रहेको तत्त्वले रगत नलीलाई चौडा गर्ने कार्य गर्छ, साथै यसले रगतभित्र कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। मुटुलाई कम्प्लिट रूपमा स्वस्थ र सुरक्षित राखिरहन यसले मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, दैनिक दुईवटा काँचो दाना लहसुन नियमित रूपमा सेवन गरिराख्नुहोला। यसले हाई ब्लड प्रेसरलाई नियन्त्रण गर्न मद्दत पुर्याउँछ। साथै यदि हाई ब्लड प्रेसर भएको छैन भने हाई ब्लड प्रेसरको जोखिमलाई कम गर्न मद्दत पुर्याउँछ र मुटुलाई सधैँभरि निरोगी र स्वस्थ बनाइराख्न यसले मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ कडी पत्ताको सेवन। यदि कडी पत्ता तपाईको घर आँगनमा छ भने दैनिक 3 देखि लिएर 5वटा पात चबाएर सेवन गर्नुभयो भने यसले तपाईको हाई ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। साथीहरू, यसमा प्रशस्त मात्रामा फाइबर, पावरफुल एन्टिअक्सिडेन्ट र साथै यसमा भरपूर मात्रामा पोटेसियम रहेको हुन्छ, जसको कारणले गर्दा यसले उच्च रक्तचापलाई नियन्त्रण अवस्थामा ल्याउन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, चौथो नम्बरमा रहेको छ तुलसीको सेवन। तुलसीको नियमित रूपमा हामी सेवन गऱ्यौँ भने यसले हाम्रो उच्च रक्तचापलाई नियन्त्रण अवस्थामा ल्याउन हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसमा एउटा तत्त्व रहेको हुन्छ जसलाई युजिनल भन्ने गरिन्छ। युजिनलले हाम्रो अनावश्यक रूपमा बढेको जुन तनाव छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ, हामीलाई मिठो निद्रा ल्याउन मद्दत पुर्याउँछ। साथै रगतभित्र रहेका खराब किसिमका कोलेस्ट्रोल जसलाई एलडीएल भनिन्छ त्यसलाई पनि नियन्त्रण अवस्थामा राख्न यसले मद्दत पुर्याउँछ। यसको अलावा यसले मुटुलाई निरोगी र स्वस्थ बनाइराख्न हामीले धेरै हदसम्म सहयोग पुर्याइरहेको हुन्छ, जसको कारणले हाम्रो रगतचाप नियन्त्रण अवस्थामा रहन हामीलाई मद्दत प्राप्त हुन्छ। साथीहरू, पाँचौं नम्बरमा रहेको छ हरियो धनियाँको पातको सेवन। यदि हरियो धनियाँको पात निश्चित मात्रामा नियमित रूपमा सेवन गरिराख्नुभयो भने यसले उच्च रक्तचापलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। यो धनियाँको पातमा मूत्रल गुण रहेको हुन्छ, यानि कि डायरेटिक प्रोपर्टी रहेको हुन्छ। यसको सेवन गरिसके पछाडि यसले मूत्र अत्यधिक मात्रामा बनाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो शरीरभित्र रहेको बढी पानी हाम्रो शरीरबाट बाहिर जान्छ, फलस्वरूप हाम्रो रक्तचाप नियन्त्रण अवस्थामा आउने गर्छ। साथीहरू, छैठौँ नम्बरमा रहेको छ पुदिनाको सेवन। पुदिनाको हरियो पात यदि नियमित रूपमा सेवन गरिराख्नुभयो भने यसले पनि उच्च रक्तचापलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। पुदिनामा रहेको तत्त्वले रगत नलीभित्र रहेका खराब किसिमका तत्त्व जुन जमेर बसेका हुन्छन् त्यसलाई बाहिर निकाल्न मद्दत पुर्याउँछ, जसको फलस्वरूप हाम्रो रगत नली सफा हुने गर्छ। यसको कारणले हाम्रो उच्च रक्तचाप नियन्त्रण अवस्थामा रहने गर्छ।
साथीहरू, यी पाँचवटा जडीबुटीलाई आफ्नो उपलब्धता अनुसार नियमित रूपमा यदि सेवन गरिराख्नुभयो भने यसले उच्च रक्तचापलाई नियन्त्रण अवस्थामा ल्याउन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसपछि हामी दोस्रो उपाय गर्नेछौँ। दोस्रो उपाय अन्तर्गत दैनिक घडीको टाइम हेरेर 30 मिनट पैदल हिँडेको हुनुपर्छ। यदि 30 मिनट दैनिक हामी पैदल हिँड्ने बानी बसाल्यौँ भने यसले हाम्रो उच्च रक्तचापलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। साथै हाम्रो रगत नलीलाई सफा राख्न मद्दत पुर्याउँछ। साथै यसले हाम्रो मुटुलाई निरोगी र स्वस्थ बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण दैनिक कम्तीमा 30 मिनट पैदल हिँडेको हुनुपर्छ। दोस्रो कार्य अन्तर्गत 5 मिनट कम्तीमा अनुलोम विलोम प्राणायाम गरेको हुनुपर्छ। साथीहरू, 5 मिनटदेखि लिएर 7 मिनट अथवा 10 मिनटसम्म अनुलोम विलोम प्राणायाम गर्नुभयो भने यसले उच्च रक्तचापलाई नियन्त्रण अवस्थामा राख्न धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। तेस्रो कार्य जसलाई हामीले मेडिटेसन भन्ने गरिन्छ। साथीहरू, मेडिटेसन दैनिक 5 मिनट जति गर्नुभयो भने यसले तपाईँको तनाव, चिन्ता, थकानलाई कम गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। फलस्वरूप उच्च रक्तचापलाई नियन्त्रण गर्न धेरै हदसम्म मद्दत प्राप्त हुन्छ। साथीहरू, यो तीनवटा जुन हामीले एउटा एक्सर्साइज, एउटा प्राणायाम, एउटा ध्यान, यो तीनवटा जुन कुरा गऱ्यौँ यसले नियमित रूपमा गर्दै जानुभयो भने यसले उच्च रक्तचापको जोखिमलाई कम गर्न मद्दत पुर्याउँछ। यदि उच्च रक्तचाप भइसकेको छ भने त्यसलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। साथीहरू, तेस्रो उपाय अन्तर्गत केही यस्ता किसिमका खानेकुराहरू छन् जसलाई आफ्नो खाना आफ्नो दैनिकीबाट हटाइदिनुपर्छ, यानि कि बन्द गरिदिनुपर्छ। यदि बन्द गरिदिनु भयो भने यसले पनि उच्च रक्तचापको जोखिमलाई कम गर्न, उच्च रक्तचापलाई नियन्त्रण गर्न हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। सबैभन्दा एक नम्बरमा रहेको छ साथीहरू, जाँड रक्सी चुरोटको सेवन। जाँड रक्सी चुरोटको सेवनलाई टोटली बन्द गरिदिनु होला। दोस्रो नम्बरमा रहेको छ रातो मासुको अत्यधिक सेवनलाई बन्द गरिदिनु होला। अत्यधिक मात्रामा रातो मासु अथवा फ्याट भएको मासुको सेवन गर्नुभयो भने यसले उच्च रक्तचापको जोखिम बनाउन मद्दत पुर्याउँछ, त्यसकारण यसको सेवनलाई बन्द गरिदिनु होला। तेस्रो नम्बरमा बजारमा पाउने जुन धेरै तताएको तेलहरू छ, यानि कि अत्यधिक मात्रामा तेलको सेवन नगर्नुहोला। अर्को नम्बरमा रहेको छ नुनको सेवन एकदम सीमित मात्रामा आवश्यकता अनुसार मात्र गर्नुहोला, बढी मात्रामा यसको सेवन नगर्नुहोला। यसको साथसाथै साथीहरू, अत्यधिक चिनीको सेवन पनि बन्द गर्नुहोला। चिनीको सेवन गरिराख्नुभयो भने यसले पनि उच्च रक्तचापको जोखिमलाई बनाइराख्न हामीले मद्दत पुर्याउँछ। साथीहरू, यतिवटा क्रियाकलाप यदि दैनिक रूपमा गर्दै जानुभयो भने र यसको साथसाथै हरिया सागपात प्रशस्त मात्रामा सेवन गर्नुभयो अथवा फल फ्रुटहरूको सेवन गरिराख्नुभयो भने तपाईँको उच्च रक्तचापको जोखिमलाई यसले कम गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथै यदि उच्च रक्तचाप यानि कि हाई ब्लड प्रेसर भइसकेको छ भने त्यसलाई नियन्त्रण अवस्थामा राख्न तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ। लास्टमा एउटा महत्त्वपूर्ण कुरा यहाँहरूसँग सेयर गर्न चाहन्छु। यदि उच्च रक्तचाप भइसकेको छ, औषधिको सेवन गर्दै हुनुहुन्छ भने आफ्नो चिकित्सकको सल्लाह अनुसार औषधिको सेवन नियमित रूपमा गरिराख्नुहोला। यो होइन कि यो उपायलाई अपनाउने र औषधिको सेवनलाई बन्द गरिदिने, यसरी गर्नुभयो भने यसले तपाईँको जीवनमा खतरा उत्पन्न गर्न सक्छ। त्यसकारण औषधिको सेवन पनि निरन्तर रूपमा गरिराख्ने र यसको सेवन पनि निरन्तर रूपमा गरिराख्ने। यसले जब तपाईँको ब्लड प्रेसरलाई कम गर्न थाल्छ, आफ्नो चिकित्सकको सल्लाह अनुसार तपाईँको औषधिको मात्रा कति घटाउँदा ठिक होला त्यसअनुसार आफ्नो औषधिको मात्रालाई घटाउँदै त्यसलाई सेवन गरिराख्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।